थक्लुङहरू कसरी आफूले राज्य गरेको ठाउँ छोडेर नुनढाकी आइपुग्नुहुन्छ, नुनढाकी पनि लुङथाक अपभ्रंश भएर कसरी नुनढाकी भन्छ त्यो पनि भन्नेछु। साथै थक्लुङहरूको दोस्रो ठुलो बसोबास रहेको साँघु, साँघुमा चाहिँ थक्लुङहरू कसरी जान्छन् र कसको सन्तान साँघुमा बस्नुहुन्छ र तापेथोकमा चाहिँ कसरी पुग्नुहुन्छ त थक्लुङहरू, आज म तपाईलाई बताउनेछु। सेवाहरू नमस्कार, म कलाकार तथा निर्देशक हाङ चेम्जोङ। मेरो हातमा रहेको छ थक्लुङ एक चिनारी, यो चाहिँ वंशावली हो उहाँहरूको। यो चाहिँ थक्लुङ लिम्बू समाज कल्याण संस्था तथा वंशावली प्रकाशक समितिले प्रकाशन गर्नुभएको छ। यहाँ चाहिँ मैले पढ्दै पढ्दै गएँ, एकदमै रमाइलो छ। पहिले पनि यो केही नाल्बो वंशबाट मैले भनेको थिएँ। म चाहिँ यहाँ थक्लुङहरूको चाहिँ माङ्गेना योग सारांशमा भन्छु है त। उहाँहरूले यो पेज नम्बर थक्लुङ पेज दिनु थक्लुङ 4 भन्नुहुन्छ, 4-5 मा चाहिँ के लेख्नुभएको छ भने पल्लो किराँत लिम्बुवान भनेर चिनिने हाल प्रदेश नम्बर 1 स्थित अरुण सप्तकोशी पूर्व सदियौँदेखि बसोबास गर्दै आएका मूलवासी लिम्बूहरूमध्ये थक्लुङ लिम्बूहरू पनि एक हुन्। थक्लुङ लिम्बूहरूको प्रथम सभ्यता केन्द्र वर्तमान ताप्लेजुङ जिल्लाको मेरुङदेन गाउँपालिका वार्ड नम्बर 2 स्थित लाकचुङ, लाक प्लस चुङ भनेको लाकमा भनेको मार, लाक भनेको मार्नु, लाकचुङ भनेको कुस्ती खेल्ने भन्ने अर्थ लाग्छ। लाकचुङ कोकमा, कोकमा भनेको थेगु भन्दा चिन्नुहुन्छ कतिले, थेगु कोकमा अथवा डाँडा भनौँ है त। लाकचुङ कोकमाको काखमा अवस्थित पक्वा गाउँ र हिना खोलाको बिचमा रहेको सुन्दर मलिलो आबाद खेत हिना हो। थक्लुङ लिम्बूहरूको मिङ्स्रा पहिलो मूल पुरुष हिनाहाङले ढाल फडानी गरी आबाद गरिएको जग्गामा गरी निर्माण गरेको त्यस वरिपरिको क्षेत्र कजाइ गर्दथे। हिनाहाङ पराक्रमी र बहादुर थिए। हिनाहाङ चाहिँ थक्लुङहरूको राजा है। हिनाहाङ पछि मात्रै थक्लुङ थर बन्छ। हिनाहाङ चाहिँ त्योभन्दा अगाडि कहाँबाट त्यहाँ आइपुग्नु भएको थियो, कसरी आउनुभएको थियो भनेर मैले नाल्बो वंशावलीमा लेखेको केही मिथक र त्यहाँ लेखेको कुराहरू मैले चाहिँ तपाईँलाई योभन्दा अगाडिको मेरो भिडियोमा बताइसकेको छु। तपाईँले मेरो अगाडिको भिडियो खोजेर हेर्न सक्नुहुनेछ है त। हिनाहाङ पराक्रमी र बहादुर थिए भन्ने विषयलाई तत्कालीन त्यस क्षेत्रका आपुङ्गे रजौटाहरूसँग मल्लयुद्धहरूको दन्त्य कथाले पुष्टि गर्दछ। त्यसबेला मुख्य गुबा बल बुद्धिमानले मात्र कजाइ गर्न सक्ने, ऊ बेला घुएत्रो हान्न सक्ने, कुस्तीमा माहिर, रोल खुकुरी, बाज टाढासम्म फाल हान्ने, दगुर्न सक्ने, छेलो हान्ने, भार उठाउन सक्ने मान्छे मुख्य गुबा हुन्थे। यी सर्वसम्पन्न गुण हिनाहाङसँग थियो। ढुङ्गे साँघुको पुछ हिनाहाङसँग थियो। अब यो चाहिँ अब च्याप्टर अर्को हुन्छ। ढुङ्गे साँघुको पुछार सुरबिरेबाट, ढुङ्गे साँघुको पुछार सुरबिरेबाट नेरुवा खोला तरी पौवा गाउँको पुछार हुँदै दायाँतर्फ उकालो पैदल हिँडेपछि 40 मिनटमा हिना पुग्न सकिन्छ। ठुलो पहराको फेदैमा रहेको आबाद खेत जो कसैको मन लोभ्याउन सक्छ। डाँडामा एउटा ओडारको अवशेष छ। त्यसको थोरै मात्र तलतिर गोल मिलेको चिल्ला दुईवटा 5.5 फिट अग्लो ढुङ्गाहरूको पिलरहरू सुत्लुङ गाडिएका छन्। ढुङ्गाहरूको पिलर छ। उक्त सुत्लुङहरू चाहिँ हिनाहाङद्वारा गाडिएको हुन्। थक्लुङ लिम्बूहरूको मिङ्स्रा हिनाहाङद्वारा ढाल फडानी गरी आबाद गरिएको यसै यगका समय सापेक्ष आधुनिकतालाई लम्कन सुरुवाती अभ्यास गरिएको जग्गालाई थक्लुङहरूले आफ्नो पोकमादेन, पोकमादेन भनेको चाहिँ उत्पत्ति थलो, आफ्नो पोकमादेन माङ्गेना यक थामालुङदेन र चोटलुङ चाङमादेन यही पवित्र स्थल हिनालाई मान्ने गरिन्छ। हिना चाहिँ नाम कसरी हिना हुन्छ त्यो पनि तपाईँलाई भन्ने छु एकछिनमा है। हिनालाई अहिले हिना हिना भन्दा यो नेपाली जस्तो सुनिराख्नु भएको छ होला। हिना भनेको लिम्बू अर्थ पनि हो है, लिम्बू भाषा पनि हो है। गरिन्छ। अनि पहराको फेदमा अवस्थित पारिलो र मलिलो माटो, प्रशस्त पानीको मुहान रहेको, बीचमा सिमखेत, अन्न उत्पादनको हिसाबले दुई बाली धान खेती हुने जग्गा हाल।
बोदेनसाङ लिम्बूहरूको नाममा दर्ता रहेको छ। लोककथा अनुसार हिनाहाङले धराप, अब बुझ्नुहोस् है, हिना कसरी भयो है त, हिनाहाङ नाम पनि कसरी हुन्छ तपाईँले त्यहाँबाट थाहा पाउनुहुन्छ है त। लोककथा अनुसार हिनाहाङले धरापमा रहेको पोखरीलाई चाहिँ कटाएर त्यो जग्गा खेतीयोग्य आबाद बनाएका हुन्। ठुलो पहिरो जानबाट जोगाएका हुन् र सो ठाउँमा पछि पहिरो गएको अवशेष अझै पनि हेर्न सकिन्छ। हिनाहाङले घुमाई घुमाई, हिना भनेको चाहिँ घुमाई, लिम्बू भाषामा हिसे, हिमारो, हिसुम भनेको चाहिँ घुमाई घुमाउने क्या, घुमाई घुमाई निर्माण गरेको आबाद जग्गा सुन्दर आकर्षण भएकोले हिमनार अथवा हिमानार चोकनाबा, हिमानार चोकनाबा, हिमाङ चोकनाबा, हिमार चोकनाबा भनेर चाहिँ चोकनाबा भन्दा जग्गाको नाम हिना रहन गयो र हिनाहाङको नामाकरण पनि हिना जोड्यो। त्योभन्दा अगाडि हिनाहाङको नाम अलिक अर्कै हुन्छ। योभन्दा मेरो पहिलो भिडियोहरूमा तपाईँले थाहा पाउन सक्नुहुनेछ है त। जोडियो भन्ने गरिएको छ। यस हिनाहाङको यक हिनायक हुन गयो। माथि पनि केही कुराहरू उल्लेख गरिएको छ भन्नुहुन्छ। अब यो हिनाहाङको, अब हिनाहाङ राजा त्यहाँ कति मजाले आबाद गरेको हुन्छ। हिनाहाङ चाहिँ त्यो ठाउँ छोडेर किन अर्को ठाउँ जानुपर्छ त भन्ने कुरामा म यहाँ संक्षिप्तमा उहाँले लेखेको नै भन्दछु। थक्लुङहरू नुन्डाकी कहिले आए भन्ने शीर्षकमा लेख्नुहुन्छ। हिनाहाङको केरुङहाङसँगको युद्धमा निधन भयो। हिनाहाङ र केरुङहाङहरूको युद्धमा चाहिँ निधन हुन्छ। यो हिनाहाङ र केरुङहाङ, मुकुमहाङहरू चाहिँ यो अन्छम्बो वंशावलीमा पनि देख्न पाएको छु। अरू अरू वंशावलीमा पनि यो नामहरू चाहिँ आइरहने वंशावलीहरू हो है त। पहिले चाहिँ केरुङहाङसँगकै साथी हुन्छ अरू वंशावलीमा पर्दा चाहिँ हाम्रो हिनाहाङ चाहिँ, पछि चाहिँ केरुङहाङहरूसँग युद्धमा चाहिँ हिनाहाङको निधन भयो भनेर लेख्नुहुन्छ। अनि उहाँको अवसानपछि हिनाहाङका सन्तानहरूले हिनायक छोडे। त्यसपछि उहाँहरूले हिनायक छोडे है त। नाबालक छोरा मुदिनहाङलाई लिए। हिनाहाङको एउटै छोरा मात्र मुदिन, नाबालक छोरा मुदिनहाङलाई लिए। हाङदिनामा, हिनाहाङको बुढीको नाम चाहिँ हाङदिनामा हुँदो रहेछ। त्यो मुदिनहाङको आमा चाहिँ हाङदिनामा र भाइ भारद्वार, सबै त्यहाँको भाइ भारद्वारहरू होइन, प्रजाहरू मिल्कु डाँडामा आई ढुङ्गा गाडी लुङथाक गाउँ आए। त्यही लुङथाक पछि गएर नुन्डाकी भयो। खासमा चाहिँ लुङथाक भन्दो रहेछ त, लुङथाक बनाएको लुङ चाहिँ सेपमा गरेको लुङ, लुङ भनेको ढुङ्गा, ढुङ्गाले चाहिँ थाक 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 भनेको लुङथाक चाहिँ पछि नुन्डाकी हुने रहेछ होइन। अनि यो लुङथाक घना जङ्गल थियो। लुङथाककै भित्री गाउँमा बागदेन लिम्बूहरूको बसोबास थियो। हिनाहाङका सन्तान भाइ भारद्वारहरूले बागदेनलाई सहयोग लिई लुङथाकको बीच भाग हाल नामलिङ भन्ने ठाउँमा चाहिँ आई फडानी गरी बसोबास लायक बनाई बस्न सुरु गरे। थक्लुङ वंशावलीको पाण्डुलिपि अनुसार ऊ बेला भित्री बसोबास गर्ने बागदेन लोप्मु बागदेनहरू लेप्मु येबा र साङमु साम्बा पल्लो किराँत लिम्बुवानभरि प्रसिद्ध थिए। यिनीहरूको एकमात्र चेली तयोदिनमालाई चाहिँ तत्कालीन लिम्बुवानका राजा मुराहाङले रानी बनाएका थिए। यो प्रसङ्गले थक्लुङहरू कहिले हिनायकबाट नुन्डाकी आएका हुन् भन्ने प्रमाण गर्न सहयोग मिल्नेछ। इतिहासकार इमानसिंह चेम्जोङका अनुसार मुराहाङ राजाले पल्लो किराँत वा राज्य गर्दा नेपाल खाल्डोमा चाहिँ अंशुवर्माले सम्हालेका थिए। मुराहाङको शासनकाल इस्वी सम्वत 650 देखि 700 लाई मानिएको छ भन्नुहुन्छ। अब यसलाई यी थाती राखेर चाहिँ अब थक्लुङहरू चाहिँ अब अहिले यो यता नुन्डाकीमा बस्नुहुन्छ। अब त्यसपछि चाहिँ उहाँहरू कहाँ बस्नुहुन्छ त? माथि ताप्लेजुङको तापेथोकमा कसरी पुग्छन् त है? यहाँ लेख्नुहुन्छ उहाँहरू। थक्लुङहरू तापेथोक कसरी आए गए त होइन? समय परिवर्तन सँगसँगै दैनिक उपभोग्य वस्तुहरूको आवश्यकता दिनानुदिन बढ्दै गयो। हामीले खाने नुन पुर्खाहरूले धेरै दुःख गरेर छिमेकी राष्ट्र भोट, भोट भनेको टिबेट है, भोटबाट ल्याउने चलन थियो। लिम्बुवान भोटको व्यापारिक सम्बन्ध तत्कालीन समयमा निकै राम्रो थियो भन्ने यो कुराले पुष्टि समेत गर्दछ, यो विषयले पुष्टि गर्दछ होइन। आफ्नो परिवारले दैनिक प्रयोग गर्ने नुन लिन घरको मुली मान्छे भोटसम्म पुगी किनमेल गरी ल्याउने चलन थियो। थक्लुङहरू साँघु बसाइ गए जस्तै तमोर खोलाको तापेथोक गएको पनि त्यस्तै किस्सा जोडिएको छ। थक्लुङहरूको वंशक्रम नम्बर 14 को लिजाहाङ, हेर्नुहोस् है, ताफेथोकमा चाहिँ लिजाहाङ चाहिँ भोटमा नुन लिन जाने क्रममा ताफेथोकमै सम्बन्ध कायम गरी उतै बिहेबारी गरी चाहिँ बसोबास गर्न सुरुवात गरेको पाइन्छ। ताफेथोकमा बस्ने तपाईँहरू चाहिँ लिजाहाङ थक्लुङका सन्तानहरू हुनुहुन्छ है त, है पाइन्छ। हाल उनकै सन्तानहरू ताफेथोक र लेलेपमा पनि फैलिएर बसेका छन् भन्नुहुन्छ है त। अब लिजाहाङका सन्तान ताफेथोकमा गएर बस्नुभयो भने अब कसका सन्तान चाहिँ फेरि यता साँघुमा हुनुहुन्छ त? अब हेरौँ है त, यहाँ पनि म तपाईँलाई छोटकरीमा भन्नेछु। थक्लुङहरूको दोस्रो ठुलो बस्ती ताप्लेजुङ जिल्लाको साबिक साँघु गाविस, हाल मैयाखोला गाउँपालिकाको साँघु हो। थक्लुङहरूको 12औँ पुस्ताका पुर्खा युङमये चाहिँ नुनढाकीको तिनाबुङ अथवा बेसबात, तिना भनेको बेसबात भनौँ न, तिनाबुङ बेतबासको बोटबाट फैलिएको बेतको टुप्पो पत्ता लगाउन र सिकार गर्न हिँडेका थिए। उनकै दरसन्तान साँघु गाउँमा फैलिएको बसोबास गर्दै आएका छन् र उहाँको आर्थिक, सामाजिक, राजनीतिक सबै खाले विकासमा थक्लुङहरूको अग्रणी सहभागिता छ भन्नुहुन्छ। जस्तै साँघुमा बस्नेहरू चाहिँ युङमयेका सन्तानहरू हुन् भने चाहिँ ताफेथोकमा बस्नेहरू चाहिँ लिजाहाङ थक्लुङका सन्तानहरू रहेछ। अब म तपाईँहरूको यहाँ वंशवृक्ष म भन्छु, यहाँभित्र एकदमै धेरै धेरै कुराहरू लेख्नुभएको छ, पछि पछि पनि भन्नेछु। थक्लुङहरूको वंश पुस्ता नम्बर 1 मा चाहिँ हिनाहाङ थक्लुङ, हिनाहाङको छोरा चाहिँ मुदिनहाङ, ऊ सानो नाबालक थियो भने नि, ऊ एकजना थियो, नाबालक थियो। मुदिनहाङको छोरा चाहिँ वदिनहाङ 3 नम्बरमा, अनि 4 नम्बरमा वेरोङ सिंह, 4 नम्बरमा चाहिँ वेरोङ सिंह, 5 नम्बरमा चाहिँ याङवा, 6 नम्बरमा मुकफुङ र 7 नम्बरमा चाहिँ सेरमफुङ र 7 नम्बरको सेरमफुङको छोरा चाहिँ हाङसुफुङ र नाजमफुङ। अनि नाजमफुङको छोरा चाहिँ नामचेप्पा, यो चाहिँ 9 नम्बर पुस्ता। अनि यता हाङसमफुङको छोरा चाहिँ लङयेबा भनेर यसरी पुर्खा एकदमै बढेर बढेर जान्छ। यहाँ कस्तो राम्रो नाम लाग्यो, हाङसुफुङ र नामजङफुङ है। अनि त्यस पछाडि उहाँहरूको चाहिँ 10 नम्बरमा चाहिँ फुङ खोम्या, 10 नम्बर फुङ खोम्या। यता चाहिँ जोकमेक्साङ, यो चाहिँ पेज नम्बर 118 मा हेर्नु भनेर यहाँ चिनो दिइराख्नु भएको छ। यसरी उहाँहरूको सन्तान दर सन्तान बढिराख्नु भएको छ। थक्लुङहरूले धेरै राम्रो उन्नति प्रगति पनि गरिराख्नु भएको छ, खुसी लाग्छ। र यो वंशावलीभित्र चाहिँ यहाँ हाम्रो सबै सबै छ है। लिम्बूहरूले बिहेबारी कसरी गर्ने, सापोक चमेन कसरी गर्ने, अथवा कुन पूजा कसरी पूजा गर्ने, सबै सबै लेख्नु भएको छ। त्यो पनि म बिस्तारै बिस्तारै मुन्धुममा नि बिस्तारै छिर्नेछु। अहिले चाहिँ हाम्रो यो वंशवृक्ष र हाम्रो पुर्खाहरूको नाम र पुर्खाहरूको शासन एराहरू मात्रै मैले पत्ता लगाउने कोसिस गरिरहेको छु। र मलाई यति सुन्दर किताब थक्लुङ वंशावली उपलब्ध गराइदिनु हुने आदरणीय दाइ कुबेरमणि दाइलाई धेरै धेरै, कुबेरमणि थक्लुङले जो हङकङमा हुनुहुन्छ, उहाँलाई एकदमै धेरै धेरै धन्यवाद दिँदै तपाईँहरूलाई आज थक्लुङहरूको बारेमा थोरै भिडियो बनाएर तपाईँहरू माझ राखेँ। पक्कै पनि यो भिडियोले तपाईँहरूलाई थोरै भए पनि इन्टरटेन अथवा थक्लुङहरू खासमा के रहेछ भन्ने तपाईँहरूलाई मनको खुल्दुली अलिकति मेट्यो होला जस्तो लाग्छ। र यस्तै यस्तै वंशावलीमा लेखिएका केही विशेष विशेष कुराहरू र ऐतिहासिक दस्तावेजसहित लेखिएको युद्धहरू अब लिएर आउनेछु, साथै र यसरी मिङ्स्राहरू पनि लिएर आउनेछु भन्दै म पनि बिदा हुन चाहन्छु। नोगेन सेवारो, बाई बाई।